गुरुङ समुदायको ज्ञान, सिप र गीत सङ्गीतको सङ्गमस्थल रोधी। मिलन डिजी इन्टरनेसनल प्रालीको मुख्य प्रायोजनमा र मुनाल फिल्म प्रालीको सञ्चालनमा सञ्चालित यस रोधी कार्यक्रम पहिलो रोधी पुष 15 15 शृङ्खला ल्होछार ल्होसार 2077 को यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म बालकाशी गुरुङ। र आज यो हाम्रो रोधी बसाइमा हामीले हाम्रो ठाडो भाकाका सर्जकहरू साबिक मिजोरे गाविस हाल मादी गाउँपालिका वडा नम्बर 8 नागीधारमा जन्मिएका पञ्चसुब्बा गुरुङ, हाँडीखोला वरदानमा जन्मिएका देवबहादुर दुरा, यसैगरी सुन्दर बजारमा जन्मिएका दीर्घराज अधिकारी भेडीखर्के साइला, यसैगरी धम्पु दुरा लगायत थुप्रै ठाडो भाकाका सर्जकहरूलाई समर्पण गर्दै आज हामी यो रोधी घरमा ठाडो भाका गाउँदैछौँ। हामी नयाँ पिँढीले पनि ठाडो भाकालाई पछ्याउँदै सर्जकहरूलाई सम्मान गर्दै ठाडो भाका सिक्नुपर्छ भन्ने एउटा सन्देश पनि हो यो। तसर्थ आज हामी यो रोधी बसाइमा ठाडो भाका प्रस्तुत गर्न गइरहेका छौँ। यो ठाडो भाकामा हामीलाई मादल बजाएर रमाइलो गर्नको लागि उपस्थित हुनुभएको छ डिलु गुरुङ। यसैगरी पञ्चसुब्बाको नाति हुनुहुन्छ शिक्षक सोमप्रसाद गुरुङ। उहाँ लोकगायक ठाडो भाका स्रष्टा सम्राट पञ्चसुब्बा गुरुङ स्मृति प्रतिष्ठानका संरक्षक हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। यसैगरी लोकगायक ठाडो भाका स्रष्टा सम्राट पञ्चसुब्बा गुरुङ स्मृति लोककला साहित्य संस्कृति प्रतिष्ठानका सल्लाहकार टेकबहादुर तामाङ। यसैगरी खोला सोथार गाउँपालिका वडा नम्बर 2 म्हालिङ निवासी हुनुहुन्छ लोकबहादुर गुरुङ। उहाँलाई पनि म रोधी कार्यक्रममा स्वागत गर्न चाहन्छु। खोला सोथार गाउँपालिका वडा नम्बर 2 मालिङ निवासी सुबदार मेजर ओमबहादुर गुरुङ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसैगरी ताङतिङ मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङबाट आज हामीसँग रोधीमा ठाडो भाका सुन्न पाल्नु भएको छ गोगो माया गुरुङ। यसैगरी वीरकाशी गुरुङ, यसैगरी नेत्रकुमारी गुरुङ, धनमाया गुरुङ, कृष्णकुमारी गुरुङ, रूपा गुरुङ, दुराडाँडाबाट हुनुहुन्छ सुषमा दुरा। यसैगरी हाम्रो गायिका लमजुङ दरबारकी गायिका दिदी माया गुरुङको छोरी जेठी छोरी विष्णु गुरुङ, यसैगरी माइली छोरी गायिका पनि हुनुहुन्छ सङ्गीता गुरुङ। र यसैगरी लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रका आजीवन सदस्य सूर्यकुमारी गुरुङ, दिदी सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले गीतका स्रष्टा पनि हुनुहुन्छ। र यसैगरी गीतकार तथा चलचित्र अभिनेत्री प्रतिमा गुरुङ, उहाँ गायिका पनि हुनुहुन्छ, मिठो स्वरको धनी हुनुहुन्छ। यसैगरी चलचित्र अभिनेत्री सीतादेवी गुरुङ र यसैगरी लमजुङ दरबार डाँडै घुम्यो चिल र सैलुङ डाँडाका स्रष्टा द्वय हुनुहुन्छ। धेरै समयपछि हामी उहाँहरू दुवैजनालाई एकैसाथ रोधीमा ल्याएका छौँ। माया गुरुङ, आदरणीय दिदी माया गुरुङ, यसैगरी उमा गुरुङ, उहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु यस रोधी कार्यक्रममा। र यसैगरी आज हाम्रो यो बसाइमा रोधीमा गीत गाउनको लागि पाल्नु भएको छ खोला सोथार गाउँपालिका नम्बर 2 मालिक निवासी गीतकार चलचित्र अभिनेता कलाकार गजेन्द्र गुरुङ। कास्की रिजे गाउँबाट हुनुहुन्छ चित्रबहादुर गुरुङ, उहाँ उमा गुरुङको श्रीमान हुनुहुन्छ। यसैगरी खोला सोथार गाउँपालिका वडा नम्बर 7 चरागाउँबाट टसबहादुर गुरुङ। यसैगरी गोर्खाबाट हुनुहुन्छ पूर्ण गुरुङ।
र यसै गरी लमजुङ पसगाउँबाट हुनुहुन्छ पदममान गुरुङ, उहाँ हाम्रो आदरणीय दाई गजेन्द्र गुरुङको ससुरा हुनुहुन्छ, उहाँलाई पनि रोधी कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यसै गरी घान्द्रुकबाट हुनुहुन्छ चलचित्र अभिनेता समाजसेवी कुलबहादुर गुरुङ। र यसै गरी भुजुङ लालीगुराँस युवा क्लबका संस्थापक तत्कालीन भुजुङ गाविसका उपाध्यक्ष हुनुहुन्छ समाजसेवी श्री रामबहादुर गुरुङज्यू, उहाँलाई पनि म रोधी कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यसै गरी स्याङ्जाबाट आज हामीसँग रोधी बस्न आउनुभएको छ सारङ्गी साथमै लिएर रोशन गुरुङ। र यसै गरी आजको हाम्रो रोस्यो बा हुनुहुन्छ ठाडो भाकाका सर्जक, ठाडो भाका लोककला प्रतिष्ठानका संरक्षक, लमजुङ पोखरा सम्पर्क समितिको पूर्व अध्यक्ष, हिमाली सांस्कृतिक परिवारका मानार्थ सदस्य, कल्याण शेरचन प्रतिष्ठानका सल्लाहकार, नयाँ गाउँ सुधार समिति सुरुवाती समयमा सचिव र हाल उहाँ त्यसपश्चात अहिलेसम्म अध्यक्ष गरिरहनुभएका आदरणीय दाई धम्पु दुरा, उहाँलाई जोरदार ताली, यसै गरी फुलमालाद्वारा उहाँलाई स्वागत साथै सम्मान गरिदिनु हुनको लागि रोधी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु रोधी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई। र अब भने हामी सम्पूर्ण ठाडो भाकाका अग्रजहरूलाई सम्मान गर्दै जो स्वर्गीय भइसक्नु भएको छ उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अब हामी यो नयाँ पुस्ताले पनि ठाडो भाकालाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले आज यो रोधी कार्यक्रममा ठाडो भाका प्रस्तुत गर्दैछौँ। र जुन ठाडो भाका गायक टसबहादुर गुरुङको शब्द र उहाँलाई म स्वयं बालकाशी गुरुङले साथ दिँदैछु। टसबहादुर गुरुङ गायक आफै गाउँदै हुनुहुन्छ। धन्यवाद।
सर्वप्रथम त यो रोधी युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी आयोजक यो मुनाल फिल्म्स प्राली, त्यस्तै गरी मुख्य प्रायोजक रूपमा हुनुहुन्छ मिलन डिजे इन्टरनेसनल प्रालीलाई। यो ठाडो भाका पछिल्लो क्रममा यहाँहरू सबैलाई सर्वविदितै छ, हराउँदै गएको छ, पछिल्लो पुस्तालाई चाहिँ अलिकति चुनौतीको रूपमा गइरहेको छ यो। त्यसले गर्दाखेरि हामीले आज रोधी मार्फत धेरै दोहोरी गीतहरू गायौँ, यहाँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले ठाडो भागलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले हामी प्रयास गर्दैछौँ र जसको लागि हामीले हाम्रो पुर्खाहरूको आशीर्वाद त लिनुपर्छ पर्छ। यसरी म यहाँहरूको सामुन्ने बोलिरहँदा हाम्रै माझमा हुनुहुन्छ, हामीले आज पाएका छौँ रोस्यो बाबाको रूपमा ठाडो भाकाको मेरो चाहिँ गुरु हुनुहुन्छ, आदरणीय गुरु हाम्रो धम्पु दुरा दाई हुनुहुन्छ, यहाँलाई सम्मान छ र यहाँको आशीर्वाद दिँदै यहाँलाई साक्षी राख्दै हामी पनि आज हाम्रो यो रोधीको कार्यक्रम सञ्चालिका बालकाशी गुरुङ र मैले चाहिँ आज लिखित रूपमा भए पनि यहाँहरूलाई ठाडो भाका गाउने कोसिस गरेका छौँ। उहाँको आशीर्वाद पाइराखौँ र यो आशीर्वाद दिँदै यहाँले चाहिँ आजको यो ठाडो भाकाको कार्यक्रमलाई मादलबाटै सुरुवात गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र यो ठाडो भाकामा नाच्नको लागि तम तयार अवस्थामा हुनुहुन्छ, आफैमा वाद्यवादक कुशल आवाजको धनी पनि हुनुहुन्छ भाइ स्याङ्जाबाट युमिन गुरुङ। त्यस्तै गरी आफैमा गायिका पनि हुनुहुन्छ भान्जी सङ्गीता गुरुङ, यहाँहरूलाई पनि धन्यवाद दिँदै र आजको यो कार्यक्रमलाई आशीर्वाद दिँदै अगाडि बढाउनुको लागि आजको रोस्यो बाबा मेरो गुरु, जुन 2 दिनसम्म चाहिँ उहाँको काखमा गएर 2 बिहान लाएर चाहिँ मैले मादल सिकेँ, यो अवसर दिनुहुने गुरुलाई फेरि सम्मान व्यक्त गर्दै उहाँलाई आजको कार्यक्रम मादलबाटै सुरुवात गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आहा रोधी बस्न आइयो नानी गीत गाउनलाई यो आज पहिलो चरण।
पहिलो चरण
हो होला र यसै माया जाल।
माया चरण पहिलो चरण।
मदलुलाई तानी पञ्चकालैदेखि चलिआएको ठाडो भाका गाउनलाई यो नानी। आहा सुन्नु होला पुरा पञ्च सुबा गुरुङ देवबहादुर दुरा अनि सँगै धम्पु दुरा। आहा पञ्च सुब पहिला रे हो भेडी खर्के साइला परे तिम्रै शरण। हो होला र यसै माया जाल परे तिम्रै शरण।
लेकैको डाफे मधेसको मैना ढल्की नाच्योमा आजुरा नाच्योमा आजुरा।
ओ भनौ र यसै माया जाल के नाच्यो
माया माजुरा नाच्यो माजुरा।
नाच्यो मजुरा।
रोधी घरमा आज धेरै पछि भेट भछ मेरो गोलो राजा। छाले छाबम बिहा। ढाँटेको हैन अग्रजहरूलाई मैले पनि बिर्सेको त छैन।
बिर्सनु भएन।
कहाँ गथ्यौ छोडी दसैँ औला जोडी दर्शन गरे हजुर गरे हजुर।
ओ भनौ र यसै माया जाल दर्शन गरे।
माया हजुर।
आहा आकाशैभरि नौलाखे तारा धरतीका देउतालाई। हो होला र यसै माया जाल धरतीका देउतालाई। तिम्रै गाउँमा आउँथ्यो रोधी बस्दाखेरि सँगसँगै रातैभरि गाउँथ्यो। पहिलो अक्षर कलाई कहाँ गएको भनिकन सोधिहाल्यौ मलाई काली छाबै। भइन भनी छैन साथेर हो धेरै साथी मध्ये सम्झ्यौ र मै एउटालाई। हो होला र यसै माया जाला सम्झ्यौ र मै एउटालाई।
उर्लीमा आयो रुदिर माधि भेट भयो दो भाना भयो दो भाना। हे माया दो भाना भयो दो भाना। आहा चैत्र दसैँ मेला माछा मार्दै दुवालीमा रमाएको बेला।
कोही छानी ल्याएको रुदी खोलाको तिरमा गोलो तिमीले चोरी चोरी खाना भ्याएको बिर्सियौ कि क्या हो। फर्की कहाँ आउँछ सम्झी झल्को आउँछ ढल्की निजो भाना
हो भनौँ र यसै माया जाला ढल्किए निजो। चैतको महिना उरा लाउने न्याउली रुँदा डाली डाली। हो भनौँ र यसै माया जाला न्याउली रुँदा। असलै माछा खाँदा मिठो थाहा छ, सम्झिल्याउँदाखेरि आज जस्तो लाग्छ।
ओछे मैना ओछे
दहीलाई ठेको भुटेको मकैसँग कोही पछाडि लुकाइ लुकाइ दिएको बिर्स्या छैन मैले त्यो।
हो नि।
भेट भयो फेरि भनु छुट्नु पर्दाखेरि थियो मनै खाली खाली। हो भन र यसै माया जाला
चैतैमा गयो वैशाखै गयो लाई त हाल्यो बारिखा हाल्यो बारिखा
ओ भनौँ र यसै माया जाला लाई त हाल्यो बरेखा।
बिर्सेको नि हैन भेटघाटै छैन एक्लै भयो मैना।
कठै
हितको गोलो छ जस्तो मलाई लाग्छ आँखै अघि देख्दा अझ सपना झैँ भाछ।
ए चिमोट दिनु त दिदी हो त्यहाँ।
बेला उमेर बैस घुम्दै आउँदो रहेछ समयको चारिखा
ओ भनौँ र यसै माया जाला समयको छुपुमा छुपु धानैमा रोपे आशा र कोहिलैमा। होला र यसै माया जाला सरको हिलैमा। काल्न ताची ताची मकै भाँची भाँची लाको माया मुटुभित्र राखिरहेथ्यौँ साँची।
बिचरा।
कोदालीलाई खनी हिलो पनि खेल्थ्यौँ खेल्थ्यौँ कहिले काहीँ त रमाउनलाई भनी। आहा मादलुलाई तानिरे हो जहाँ भए पनि छ नि माया दिलैमा। ओहो भन र यसै माया जाला छ नि माया दिलैमा।
भदौ धान गोडेर धान गोडेर
हो भनौँ र यसै माया जाला भदौ धान गोडेर।
गोडेर धान गोडेर। हुरी लाउँदा लाउँदै खेती गर्न गाउँ अनि बेसी धाउँदा धाउँदै, गाउँ ठाउँभित्र साथी अनि भाइ इष्ट मित्र,
हो र?
गाउँ ठाउँभित्र सँगै खेल्ने साथी अनि भाइ इष्ट मित्र, के भनौँ र बढी हवाई जहाज चढी गयौ तिमी छोडेर, तिमी छोडेर
ओ भनौँ र यसै माया जाला गयौ तिमी।
माया छोडेर।
कर्पुटरको मेला हजुर हाने मैले छेला दाहिने हातै पाखुरा। ओ होला र यसै माया जाला दाहिने हातै पाखुरा।
स्याबास।
तोरीको पिना बिर्सन्थे र किन तिमीले हामीले सँगसँगै बिताएका दिन। बैंस चढ्दै गयो नेपालमा क्या कमाइ थिएन हजुर, घर खर्च धान्न साह्रै गाह्रो भयो।
हो।
धोबी लुगा धुँदै रे हो सम्झी रुँदै रुँदै जानु पर्यो लाहुरा। ओ यसै माया जाला जानु पर्यो लाहुरा।
दसैँ आउँदा तिहारै लाउँदा सयपत्री ढकामका, पत्री ढकामका,
हो भनौँ र यसै माया जाला सयपत्री ढकामका।
माया ढकामका, पत्री ढकामका। रङ्गी चङ्गी टीका लाउँदा सबले मन भाथ्यो मेरो फिका।
बिचरा
माला उनी उनी बस्नु पर्थ्यो हजुर सबको कुरा सुनि।
भन्ने त भनिरहन्छन् नि है।
पहिलो अक्षर कता सम्झी सम्झी म त हुन्थे बरै आका आमाका, बरै आका आमाका।
ओ भनौँ र यसै माया जाला हुन्थे म त आकामका। आहा गोठालो दाइले गोठै मारो सार्यो बेसी खेत झरी झरी। हो भन र यसै माया जाला बेसी खेत झरी झरी। धन कमाउन गएको फर्की छुट्टी आएको फेरि आज रोधी घरमा सँगै भेट भएको।
त्यही त।
लाछा डोरी फुर्की कालीको जोबन पनि आएको रहेछ हुर्की।
गइसक्यो।
भन्छु म त फेरि हजुर भर्छौँ भेट्दाखेरि रङ्ग रसी गरी गरी। ओ होला र यसै माया जाला रङ्ग रसी गरी गरी।
हिउँदै लायो ल्होसारै आयो पुसको महिनामा, महिनामा।
ओ र यसै माया जाला
स्योके खाउला राजा मनै खुसी भाछ भेट्दाखेरि आज।
होला होला।
नाइ भन्थे र किन रङ्गरसी गरौँ भन्दा भेट भएको दिन। भन्नुस् कस्तो भाछ म त मखै राजा हेरी रूप ऐनामा, रूप ऐनामा।
ओ भनौँ र काले मखै भएछ हेरी रूप।
ऐनामा।
लाहुरै गइयो हजुर धन कमाई आइयो ढल्क्यो भैँस ढल ढल। ओ होला र यसै माया जाला ढल्क्यो भैँस ढल ढल। आहा लोसारको बेला पुसाको महिना उमेर ढल्की गए पनि बिहाको छैन भन्न त पर्यो है।
नढाक्नु है, नढाक्नु।
हो।
आहा गुनियो चोली लाको परी जस्तै भएको हेर्दाखेरि म त लट्ठै भएको।
वाह वाह, सही।
आहा नम्बरी सुन झै हो पूर्णिमाको जुन झै टल्की आइछौ टल टल। होला र यसै माया जाला टल्की आइछौ टल टल।
घलेकी माथि सुर्केमा चोली फुर्केमा डोरीला, केमा डोरीला,
ओ भन र यसै माया जाला फुर्कीमा डोरीला।
डोरीला, केमा डोरीला। बाल्यकालैदेखि चिन जानी भएको मेरो दौतरी लाहुरै गयो। ढल्की गयो बैसा, बैसा भन्दा साह्रै ठुलो रहेछ यिनलाई पैसा।
त्यही त, काम छैन।
सुन जोख्ने तोला बिर्सी गयो होला मै दुखीको छोरीला, छोरीला।
ओ भन र यसै माया पोखरै राम्रो फेवा तलै हाम्रो सुर्खेतमा बुला बुले। हो होला र यसै माया जाला सुर्खेतमा बुला बुले। शोके खाएको दिन हितको माया भेट भएको छ दुखी छोरी भन्दै हिँड्छौ किन? बैस गए पनि तिम्रै माया छ नि मुटुभरि जहाँ गए पनि।
त्यही त भने बुझ्दैन,
लाहुर गा भने
ढाँट्न पाइन्न।
कुरै बुझ्दैन।
आहा धरती खन्दरे हो बिहे गरौँ भन्दा होला मन चुला बोले। होला र यसै माया जाला होला मन चुला बोले।
गोर्खैमा जाउला मनका मना माई बागलुङैको कालिका कालिका।
हो र यसै माया जाला बाग्लुङको कालिका कालिका।
बादलको घेरो बल्ल आज सोचे जस्तो हुन्छ क्या हो मेरो।
के चाहिँ हो?
हातमा लाउने घडी यहाँ भन्दा अब मैले के भनौँ र बढी।
हो नि, भन न, भन भन।
देवतालाई भाग्छु सजाएरै राख्छु बनाइ दिलको मालिका,
ल खै
दिलको मालिका।
ओ यसै माया जाला बनाइदिएको मालिका।
हो भमारा झुल्यो फुलको रे बासानैमा जलन्धर धुनी धुनी। हे यसै माया जलन्धर धुनी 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 धुनी। धाउने चारी धायो आज ल्होसारको बेला। टसबहादुर भाइ बालकाशी बहिनीले दोहोरी गाउँदा हामी सुन्ने मान्छेलाई हुनसम्म भयो।
त्यही त,
हरनीलाई ताछा सुनि बस्दा आज पञ्चसुबा गुरुङ देउबहादुर दुरा भेडी खर्के साइला स्वर्गे गएको जस्तो लाग्दैन, यही भाग जस्तो लाग्छ।
त्यही त।
हो लरिकाने गाभो स्रष्टाको संस्कृति भाइ बहिनीले सिकिसक्यो, अब बाँच्ने भयो जुनी जुनी।
बाँच्ने भयो जुनी जुनी।
चाँदीमा जोखु राति र राति सुन जोख्ने त ओला र जोख्ने त ओला र।
हो भनौँ यसै माया जाला सुन जोख्ने तोला
भन्नुभएको बात साँच्चै हो कि ख्याल ख्याल छक्कै परे म त।
बिचरा।
बिर्सिएको देवबहादुर भेडी खर्के साइला अनि पञ्चसुब्बा गुरुङ भए भन्थे खराङ खुरुङ। जुनी जुनी बाँच्यो भन्दा साँच्चै माया मैले लाको होला र, लाको होला र।
यसै माया जाला माया
ए माया होला र।
हो सबैमा फुला फुली मारे सक्यो हजुर, कुन दैवाले होला फुलेन रे उनिया।
यसै माया जाला फुलेन रे
धारातीलाई धस्यो। आज मुनल फिल्म प्राइभेट लिमिटेडले आयोजना गर्दा हजुर बल्ल बल्ल फेरि साथीभाइसँग बिर्सिएको रोधी आएर बस्यो। धाउने चारी धायो टसबहादुर भाइ र बालकाशी बहिनीको मिठो माया लाग्दा, धाउने चारी धायो टसबहादुर भाइ र बालकाशी बहिनीको मिठो माया लागो देख्दा हजुर तिमी हामी सबैलाई लोभ लाग्दो भयो। हो दाम पैसालाई गर्ने अब जुनी जुनी बाँच्यो भने हो कि होइन भनी हेरिरहेछ दुनियाँ।
ठाडो भाकाका सर्जक धम्पु दुरा दाईलाई आजको हाम्रो रोस्योबा हुनुहुन्छ उहाँकै शिक्षणमा, उहाँकै सिकाइमा आज हामीले यो रोधी घरमा, यो रोधीमा हामीले ठाडो भाका गाउने कोसिस गऱ्यौँ। यो कतिसम्म जान्यौँ नजान्यौँ त्यो त उहाँहरू र दर्शकहरूले नै थाहा हुने कुरा हो। हामीले प्रयास मात्रै गरेका हौँ, किनकि ठाडो भाकाको संरक्षण गर्ने हाम्रो पनि दायित्व हो भन्ने लागेर आज हामीले यो रोधी बसाइमा हामीले यो ठाडो भाका प्रस्तुत गर्ने जमर्को गऱ्यौँ र सिकाउनु हुने हाम्रो गुरु धम्पु दुरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बालकाशी बहिनी आफैमा पूर्णता छ। उहाँले जहाँ टेक्छ, उहाँले जहाँ बोल्छ, बोलेको बोली र टेकेको ठाउँ पवित्र हुन्छ। यो ध्रुव सत्य हो। एकदम धन्यवाद छ बहिनी। टसबहादुर भाइ, मैले भन्ने गर्थेँ तिम्रो त्यति मिठो स्वर हरायो भने फेरि पाउन सक्दैन। आज उनै स्रष्टा देवबहादुर दुरा, पञ्चसेवा गुरुङ, उनीहरू दुईटाले कर्पुटारमा गाउँदा लाखौँ मान्छेले सुन्थ्यो रे। पछि गएर यो छोरा मान्छे मात्रै किन गिदाउने भनेर देवबहादुर दुराले मैरानी भन्ने एकजना नेताको मान्छेलाई उसलाई सिकाउन थाल्यो, यो छोरी मान्छे र छोरा मान्छे गाउनुपर्छ भनेपछि गीत रात दुगुना दिन चौगुना यति फैलिएर गयो, छोरी मान्छेहरूमा पनि एउटा गर्व छायो रे। अब त्यो बेलाको समयमा छोरी मान्छेहरूले अझै गाउन पाएको रहेनछ।
र त्यही देवबहादुर दुरा पञ्चशोभा गुरुङ स्रष्टालाई भेडीखर्के साइला दाईले लामो समय उहाँले लिएर हिँड्नुभयो। उहाँहरू अजम्बरी हुनुहुन्छ, उहाँहरू स्वर्गीय भन्न मिल्दैन, उहाँहरू लोकस्रष्टा हो। आज उनीहरूको सम्झना गरेर यो मुनाल फिल्म प्रालीले आयोजना गरी एउटा गाउँघरको रोदीको झल्को जुन मेटाउने काम गर्यो। विशेष गरी यदि ती स्रष्टाले यो मायाप्रीति लाउनु, यसरी मिलेर बस्नु, रमाइलो गर्नु भनेर नछोडेको भए आज तपाईँ हामी यसरी भेट भएर हाँस्ने गाउने पनि थिएनौँ होला। यो माया पानीको मूलभन्दा पनि ठुलो हो, जहाँबाट सबैलाई अमृत बाँड्न सक्छ। तर हामी एकदम भाग्यमानी भन्नुपर्छ, आज हाम्रो स्रष्टा पञ्चशोभा गुरुङको नाति हामीले भेटेका छौँ यहाँ। उहाँको स्वर सुन्दा पक्कै पनि उहाँको बाजे मिठो स्वरको धनी हुनुहुन्थ्यो। त्यसो भएको हुनाले कुन्छाको कालीबहादुर भन्ने बस्नेत हाकिमले पञ्चशोभा गुरुङ र देवबहादुर दुराको गीत सुन्नलाई कर्पुटार झऱ्यो। लाखौँ मान्छेले उनीहरूको गीत सुनेर दुनियाँ मोहित भएर फर्किन्थ्यो रे भनेर उनको इतिहासमा लेखेको हुनाले आज तिनै देवबहादुर दुरा, पञ्चशोभा गुरुङ र बिचमा हाम्रो भेडीखर्के साइला दाईले यो लमजुङे ठाडो भाकालाई प्रचारमा ल्याइदियो। आज उहाँहरूलाई नमन गर्न पाउँदा साँच्चै नै कतै हाम्रो पितृहरू पनि हामीसँगै माया लगाइराखेको छ कि जस्तो अनुभव भएको छ। र अबदेखि हाम्रो टसबहादुर भाइ र बालकाशी बहिनी जुन जमर्को गर्यो, आजबाट तपाईँहरू न्वारन भइसक्यो। त्यसले गर्दा ती स्रष्टा जुनी जुनी पक्कै पनि बाँच्यो र यो आज लमजुङे ठाडो भाका यो अहिले संसारभरि फैलिएर कोही ठाउँ आँधी खोले ठाडो भाका, कोही ठाउँ गोर्खाली ठाडो भाका, ठाउँ ठाउँमा आफ्नो आफ्नो गाउँको नाम लिएर ठाडो भाका बनेको छ। तर ती दुई स्रष्टालाई हामीले बिर्सिनु हुँदैन र संवाहक हाम्रो भेडीखर्के साइला दाईलाई बिर्सिनु हुँदैन। र आज जति पनि हामी यो रोदीमा भेटघाट भयौँ, यो ल्होसार हामी यसरी सँगै मनाइराख्दाखेरि हामीसँग रमाउनु हुने सम्पूर्ण हाम्रो दर्शकहरूप्रति पनि जति माया हामीले यहाँ तपाईँहरूबाट पाएको छ त्यति माया हामीले दिन सकेनौँ। अन्तमा सबैमा यो 77 सालको ल्होसार, यो नयाँ वर्ष आउने हामी तमुहरूको यो नयाँ वर्षले यो जगतभरि बन्द भएको मठ मन्दिर चर्चको घन्टी पनि बज्न सुरु होस्। गाउँ गाउँमा कोठामा थन्किएको मादलहरू पनि आफै बज्न थालियोस्। दिदीबहिनी दाजुभाइहरू पनि सबै आँगन घर आँगनबाट निस्किएर अहिलेको यो कोरोनालाई बिर्सिएर फेरि उही पुरानो मायामा जसरी धान कोदो झुलेको छ त्यसरी नै हाम्रो माया प्रीतिहरू लिङ्गेपीमा झुले चाहिँ झुल्न सकोस्, यही शुभकामना। हस्त रोधी परिवारलाई धेरै धन्यवाद। तत्सदैव भवतु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रोस्यो बा, यो हाम्रो स्रष्टा जो स्वर्गीय भइसक्नु भएको छ, उहाँ जहिले अमर हुनुहुन्छ भन्ने कुरा यहाँले राखिदिनु भयो। अहिले हाम्रो दिदी सूर्यकुमारी गुरुङ अनि हाम्रो गाउँ सहरमा लमजुङ दरबारकी गायिका आदरणीय दिदी माया गुरुङ अहिले रोइराख्नु भएको छ यहाँको कुराले। दिदी तपाईँ यो केही बोलिदिनुहोस् न यो ठाडो भाका। हिजो अस्ति मात्रै हजुरले दिदी म गाउँदैछु भन्दाखेरि बहिनी मैले पनि एकदमै गाउने प्रयास मन हुँदा हुँदै अहिलेसम्म गाउन पाएको छैन भनेर भन्नुभएको थियो। हाम्रो माया दिदीले केही भनिदिनुहोस् न।
धन्यवाद, धन्यवाद बहिनी। मलाई पुरानो दिनको याद आयो। दाइले धेरै कुराको स्मरण गराइदिनु भयो। स्वर्गीय भेडी खड्के बुवासँग मैले दुई चार टुक्का गाएकी थिएँ। बुवा हजुरको पछि म पनि सिक्छु, हजुरसँग म पनि गाउँछु भन्दा भन्दै बुवाले छोडेर जानुभयो। अब ठाडो भाकाको सर्जक बुवा रुख ढल्यो भनेर म चाहिँ एकदमै रोएकी थिएँ। आज मैले मेरो भाइ बहिनीको स्वरबाट यति राम्रो मिठो शब्दको ठाडो भाका सुन्न पाउँदा उहाँहरूले पक्कै पनि हामीलाई छाप छोडेर जानुभएको रहेछ। उहाँहरू मरेर जानुभएको छैन कि उहाँको कृति एकदम जीवित छ। धन्यवाद दिन्छु बहिनी र भाइलाई, मेरो दाइलाई एकदमै आदरणीय दाइ नमस्कार हजुरलाई। हजुरले असाध्यै पुरानो स्मरण झल्काइदिनु भयो। मैले पनि रोदी बसेर घरबार जोडेँ, असाध्यै सङ्घर्ष गर्नु पर्यो। सङ्घर्ष नै मेरो लागि सफलता जस्तो लाग्छ। मैले त्यो सङ्घर्षबाट थुप्रै शिक्षा पाएकी छु। म बाँकी कुरा मेरो अर्को कार्यक्रममा भन्न चाहन्छु। धन्यवाद दाई, सबैलाई नमस्कार।
हाम्रो सूर्यकुमारी दिदी, तपाईँ पनि दुई चार शब्द बोलिदिनुहोस् न यो विषयमा।
धन्यवाद बहिनी। आज यहाँ रोदी कार्यक्रम यहाँ देखाउन पाउँदा मलाई धेरै खुसी छ। दोस्रो आदरणीय दाजु धम्पु दाजुले यहाँ यति राम्रो प्रश्नहरू दिनुभयो, पुरानो बिर्सिसकेका प्रश्नहरूलाई उहाँले उठाउनुभयो। उहाँ भेडी खड्के दाजुसँग मैले पनि पछाडि पछाडि गीत गाउँदै छोप्दै आएर काठमाडौँमा धेरै ठाउँमा मैले गाना गाएँ उहाँसँग। बहिनी यसरी गाउनुपर्छ, हाम्रो लमजुङे ठाडे भाका हामीले कर्कुटारे भाका बनाएर हामीले यसरी गाउँदै आएको छु, गाउनुपर्छ बहिनी। मायाको पछाडि उमाको पछाडि तिमी पनि एउटा बहिनी भएर स्वर थप्नुपर्छ। यो भाकालाई कहिले पनि हामीले बिर्सनुहुन्न। हाम्रो लोक संस्कृति भनेको हामीले पहिल्यैदेखि रोदी घरबाट हामीले यो ठाडे भाकालाई लिएर आएको छु। कसैले पनि कहिले पनि बिर्सनुहुन्न। यो संस्कृति भन्ने कुरा हाम्रो पुर्खौँ पुर्खौँदेखि चलिरहेको संस्कृति हो। यसलाई कहिले पनि नबिर्सनु बहिनी। म मरेर गए तापनि मेरो पछाडि धम्पु दाइ हुनुहुन्छ, उहाँसँग कुनै कुराहरू सिक्नुपर्छ, कुनै कुरा उहाँले दिएको कुराहरू आफूले मान्नुपर्छ र आफूले पनि जोगाउनुपर्छ भन्ने कुरो चाहिँ आफूभन्दा पछाडिको भाइ बहिनीलाई यो कुरा सिकाइरहनुपर्छ भनेर भन्नुभएको थियो। त्यसैले मलाई आज एकदमै दाइले एकदमै धेरै कुराहरू भन्नुभयो, मलाई याद आयो त्यो दिनका कुराहरू बितेर गए पनि मैले आजै देखेको जस्तो लागिरहेछ बहिनी। त्यही भएर म यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सम्पूर्ण मेरो दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ र आदरणीय दाजु उहाँ आज रोदीघरको रोसी बाबा हुनुहुन्छ, दोस्रो अर्को दाजु हुनुहुन्छ, तेस्रो अर्कै दाजु हुनुहुन्छ। उहाँहरूलाई पनि भोलि भरे अर्कै कुनै कुराहरू सिकाउनुहुन्छ होला भन्ने मेरो आशा लिन्छु। यहाँको दिदीबहिनी दाजुभाइहरूलाई र यो रोदीलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो माया दिदी, उमा दिदी उहाँहरूको अगाडि मैले एक दुई शब्द बोल्ने मौका पनि पाएँ। धेरै धेरै धन्यवाद। र आजको भाइ टसबहादुर गुरुङ भाइ, बालकाशी बहिनीलाई यो ठाडे भाकालाई धेरै राम्रो राम्रो शब्दहरू बनाएर उहाँले गाउनुभयो। योभन्दा अझै राम्रो गाउनु बहिनी भन्न चाहन्छु। मेरो तर्फबाट एक दुई शब्द यति गर्छु। धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दिदी गायिका सूर्यकुमारी गुरुङलाई। उहाँ एकदमै भावुक हुनुभयो। दिदी पञ्चसुब्बा गुरुङको नाति सोम गुरुङ, उहाँ शिक्षक हुनुहुन्छ। यसै गरी अघि मैले सम्बोधन गरिसकेँ जुन प्रतिष्ठानको उहाँ संरक्षक हुनुहुन्छ। यहाँले कतिको चाहिँ आफ्नो बाजेलाई बुझ्ने मौका पाउनुभयो? बाजे, तपाईँले भन्नुभएको थियो नागीधारमा जन्मिएर हामी चाहिँ बसाइँ सरेर उता रबै डाँडामा बसाइँ सरेको भन्नुभयो, यसबारे केही बताइदिनु न।
बेलडा हजुर हुन्छ, धन्यवाद तपाईँलाई। पञ्चशोभा गुरुङ उहाँ चाहिँ नागीधार गाउँमा जन्म हुनुभएको र त्यसपछि फेरि उहाँ चाहिँ 9 वर्षको उमेरमा टोरा हुनुभयो। के अरे बा बित्नु आमा त बित्नु बा बितेपछि उहाँ टोरा हुनुभयो र त्यही अवस्थामा उहाँ चाहिँ रवि डाँडा गएर बस्नुभएको। रवि डाँडा पनि नागीधरकै बेसी पर्छ र त्यसो हुँदा उहाँले चाहिँ 8-9 वर्षदेखि नै उहाँले चाहिँ ठाडो भएको गाउन थाल्नुभयो। बोल्दाखेरि पनि त्यो टुक्का मिलाई मिलाई बोल्ने, कुरा गर्दाखेरि नि यस्तै त्यो अनुप्रास मिलाउने कि अगाडि शब्द र पछाडि शब्द चाहिँ ठ्याक्कै मिल्ने गरेर बोल्ने गर्ने। त्यो हुँदा हुँदै त्यसरी गर्दा गर्दै उहाँ चाहिँ बल्ल कर्पुटारमा चाहिँ प्रवेश गर्नुभयो। कर्पुटारमा पहिलोपटक आएको चाहिँ इतिहास हामीले चाहिँ उमा 1900 विक्रम सम्वत 1957 सालमा भेटिन्छ। त्यो बेला मैले चाहिँ हजुरले भन्नुभयो, मैले चाहिँ 14 वर्षसम्म भेटाएँ हजुरबाबासँग, धेरै कुराहरू बुझ्ने मौका पाएँ। र चाहिँ सानैदेखि जता गए पनि मादल नलिन हिँड्ने, मादल र मुजुर भन्ने हुन्छ नि, मादल र मुजुर खालि साथसाथै हिँड्ने। गाउँमा वरिपरि पूजापाठ हुँदा पनि मादल मुजुर चाहिँ लिएर जाने। अनि कर्पुटारमा जब कहिले शिवरात्रि आउला भन्ने सोचिरहनुहुन्थ्यो कि कहिले शिवरात्रि आउला, कहिले फागु पूर्णिमा आउला। किन भन्दा कर्पुटारमा दुईपटक मेला लाग्थ्यो त्यो बेलामा, एकपल्ट शिवरात्रिमा, एकपल्ट फागु पूर्णिमा। जब त्यो मेला आयो उहाँ चाहिँ हात पसिना हुन्थ्यो रहेछ, अनि तुरुन्तै मादल र मुजुर लियो अनि उहाँ दौडिहाल्ने कर्पुटार जाने र एक हप्ता 18 दिन बसेर आउनुहुन्थ्यो उहाँ, 15-16 दिन उतै भुल्ने। घरमा चाहिँ अब के भन्छ उहाँलाई वास्ता पस्ता केही छैन, त्यस्तो खालको स्वभावको हुनुहुन्थ्यो। हुनुहुँदा उहाँ चाहिँ अब 9 वर्षदेखि उहाँ 80 वर्षसम्मको बेलासम्म उहाँले चाहिँ गीत गाउने काम गर्नुभयो। त्यसपछि उहाँ 86 वर्षमा चाहिँ उहाँ स्वर्गीय हुनुभयो। उहाँ चाहिँ फेरि उहाँको चाहिँ ठाडो भएको चाहिँ अब प्रचार प्रसार चारैतर्फ फैलिँदै गयो। फैलिँदै जाँदै क्रममा चाहिँ उहाँलाई काठमाडौँबाट पनि राणा शासनकालमा हो, त्रिभुवनको बाबाले चाहिँ झिकाएर उहाँ जानुभयो। त्रिभुवनको पाला के अरे नुहानको दिनमा, हजुर नुहानको दिनमा काठमाडौँमा पनि उहाँ ठाडो भएको गाउन नै जानुभयो, गाउन नाच्न। र उहाँले चाहिँ रातभरि गाउने नाच्ने काम पनि गर्नुभयो। तर गाउनभन्दा अगाडि उहाँले यस्तो निर्देशन दिएको रहेछ राज परिवारबाट, राजाले, तैँले चाहिँ अब यहाँ नाच्ने त नाचोस्, गाउन गा, तर माथि चाहिँ हेर्ने काम नगरे भनेर भन्नुभयो रहेछ। किन भन्दा हजुर किन भन्दा त्यो एउटा प्राङ्गण हुन्थ्यो बिचमा यस्तै आँगन जस्तो, अनि माथि चाहिँ उनीहरू दरबार बरन्डामा बसेर हेर्ने गर्थे र माथि राजा रानीले अथवा उनको परिवारले हेर्न पाउने नियम थिएन भनेर हजुरबाले भन्नुहुन्थ्यो मलाई।
राजा त्रिभुवनले
त्यहाँ हेरेमा तुरुन्तै कारवाही गर्ने, जेलमा हाल्ने, किन राणा शासनकाल छोरी मान्छेले उनीहरूको हेरेमा। तर हाम्रो हजुरबा चाहिँ डराउनु भएन, त्यो सूचना त्यो टाँसेको भए पनि उहाँ डराउनु भएन। उहाँले त के गर्नुभएछ, यो अभिनय गरेर गीतै गीतले चाहिँ उहाँ हेर्नु भ्याउनु भएछ कि आकाशमा।
आकाशैको तारा भन्दै होइन,
हजुर गीत पनि यस्तो छ, आकाशैभरि 9 लाखे तारा म गर्न सक्दिनँ, यो मनको कुरा मुखमा ल्याई म भन्न सक्दिनँ। अथवा आकाशै 9 लाखे तारा हुँदै यसरी हेर्दै यसरी माथि हेर्नुभएको छ कि माथि बस्ने बरन्डामा बस्नेहरू पनि उहाँले सबैलाई हेरिसक्नु भएछ। त्यसो हुँदाखेरि उहाँलाई चाहिँ त्यसो सजाय चाहिँ भएन कि उहाँलाई केही पनि होइन। त्यसो चाहिँ अब हजुर त्यसो उहाँ चलाख हुनुहुन्थ्यो।
त्यस्तो चण्डाल हुनुहुन्थ्यो उहाँ चाहिँ। हजुर।
पछि फेरि बल्ल फेरि उहाँ फर्केर आउनुभयो र विभिन्न पदले विभूषित गर्नुभयो, मादलहरू, तकमाहरू अनि सलहरू दिनुभयो रहेछ। सल के भन्छ त्यो दोसल, त्यो चाहिँ दिएर मादल त अझै पनि छ हामीले, मादल चाहिँ अलिक ऊ छ, हामीले त्यो खोल चाहिँ घाँटे छ, खोल चाहिँ बिचबिचमा फेर्दै बनाउँदै गर्छौँ।
दोसल्ला।
त्यो अझै पनि छ उहाँको चिन्ह, उहाँको पुरानो घर पनि छ अझै अब जीर्ण अवस्थामा रहेको छ।
हजुर हजुर
उहाँ त्यस्तो खालको व्यक्ति हुनुहुन्थ्यो। उहाँको कुरा गर्ने हो त एक हप्तासम्म लाग्छ, हामी बयान गरेर साध्य छैन। यो सबै मेरो ठेलीमा छ।
हजुर हजुर।
हजुर।
ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पञ्चसुब्बा गुरुङ स्मृति लोककला साहित्य संस्कृति प्रतिष्ठानका सल्लाहकार टेकबहादुर तामाङसँग केही कुराकानी गर्नेछु। पञ्चसुब्बा गुरुङको कृतिहरूलाई तपाईँहरूले कसरी संरक्षण गर्ने योजनामा हुनुहुन्छ त्यो बताइदिनु न।
धन्यवाद, धन्यवाद बहिनी। यो रोधी कार्यक्रममा उपस्थित भएर केही बोल्नु पाउनु म आफूलाई सौभाग्य ठान्दछु। यो पञ्चसुब्बा गुरुङको विषयमा धेरै चर्चा परिचर्चा भएपछि अहिले भर्खरै हामी यो पञ्चसुब्बा गुरुङको स्मृतिमा एउटा प्रतिष्ठान खडा गर्नुको लागि चाहिँ एउटा समिति गठन गरेको छ। त्यो चाहिँ नाइधर र रबाई डाँडा, यो दुइटै गाउँ चाहिँ एउटै कुरिया हुनाले पनि हामी यो दुईटा गाउँको मान्छेहरूको बिचमा चाहिँ एउटा समिति गठन गरेको छ, तदर्थ समिति गठन गरेको छ। यो तदर्थ समितिको अध्यक्षता चाहिँ अहिले मादी गाउँपालिका 8कै हाम्रै वडाको वडाध्यक्ष, निर्वाचित वडाध्यक्ष नै हुनुहुन्छ एमबहादुर गुरुङ। उहाँको अध्यक्षतामा 13 सदस्यीय कार्य समिति हामीले यो मङ्सिरको महिना, ठ्याक्कै मैले त्यो मिति भन्नु सकेन, मङ्सिरमा चाहिँ हामीले गठन गरेको छ। र अब त्यो फेरि त्यो गठन भएपछिको पहिलो बैठकले हामीले एउटा विधान बनाउनेको लागि चाहिँ, विधान खडा गर्नुको लागि चाहिँ एउटा समिति चाहिँ हामीले फेरि तीन सदस्यीय गरेको छ। त्यो चाहिँ त्यही समितिको सचिव ओमप्रकाश गुरुङको संयोजकमा 3 सदस्यीय यो विधान समिति चाहिँ बनाएको छ। त त्यो समितिले 15 दिनभित्र हामीले त्यो विधान तयार भएर आयो भने फेरि हामी दर्ता प्रक्रियामा जान्छौँ प्रज्ञा प्रतिष्ठानमा। र प्रज्ञा प्रतिष्ठानमा हामी दर्ता गरेपछि फेरि विविध यो लोप भइसकेको जुन स्रष्टाहरू अथवा यो लोकठाडो भाकाको चाहिँ पुनरुत्थानको लागि र विभिन्न चरणमा जुन यहाँको चाहिँ उत्थानको लागि या र उहाँहरू यो स्रष्टाहरू जो पुरानो जो गइसकेको स्रष्टाहरूको चाहिँ पुनरुत्थानको लागि धेरै बहु आयामिक कार्यक्रमहरूको लागि हामी संलग्न गर्नुको लागि यो प्रतिष्ठानको के भन्छ समिति गठन भएको छ। र मलाई दुःखको साथ भन्नुपर्छ कि यहाँहरू हाम्रो तेस्रो पुस्ता हो, हाम्रो बाजेहरू नै पर्छ उहाँ। हाम्रो बाबाहरूको बेलामा पनि ठाडो भाका यस्तै कर्पुटारमा गाउने सुनेको हो, तर बिचमा आएर यो हराएको छ, धेरै वर्ष हराएको महसुस भयो। र पछि अहिले यो पिरियडमा जुन यो ठाडो भाकाको विषयमा यसरी जो ठाउँ ठाउँबाट जो आएको छ एकदम सुखद पक्ष हो। र फेरि पनि यो समितिको तर्फबाट हामी यो रोदी कार्यक्रमलाई एकदम मुरीमुरी धन्यवाद भन्न चाहन्छु। र फेरि पनि हामी रोदी कार्यक्रममै फेरि हामी हाम्रै गाउँको समितिहरू सहितको बसेर हामी यो ठाडो भाकालाई अझै जोड्नेछौँ भन्ने अनुरोधको साथ बिदा हुन चाहन्छु। ल फ्याफुल्ला, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण रोधी घरमा रोधी बस्नको लागि पार्नुहुने सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र तमु ल्होछार ल्होसार 2077 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु भन्दै यहाँहरूलाई पनि रोधी कार्यक्रम मार्फत यहाँहरूको लोपोन्मुख मौलिक भाकाहरू, ठेटर नृत्यहरू, रैथाने गीतहरूलाई संरक्षण गर्न चाहनुहुन्छ भने र रोधी घरमा आएर प्रस्तुत गर्न चाहनुहुन्छ भने तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। धन्यवाद।